त सबैतिर सबै क्षेत्रको खेलका बारेमा सबै हाम्रा देशभरिका यी प्रदेशहरूमा जुन भौतिक पूर्वाधारहरू पनि बन्नुपर्ने आवश्यकता हो र अब समस्या हुँदाहुँदै पनि जताततै छर्नुभन्दा कमसेकम एक ठाउँमा सम्पन्न गर्यो भने कमसेकम सबैतिर अधुरो रहनुभन्दा त्यो बजेट पनि एक ठाउँमा लगाउने र त्यो भौतिक पूर्वाधारहरू एक ठाउँ बन्यो भनेदेखि अब त्यहीँ गएर भए पनि खेलहरू सम्पन्न गर्न सकिने एउटा वातावरण हुन्थ्यो होला।
खेलाडीहरूको दिगो व्यवस्थापन हुने गरी यसैमा चाहिँ हामीले लेखेर ल्याउनु पर्यो। उहाँहरूलाई चाहिँ खेलमा युवा शक्तिलाई आकर्षित गर्नको निम्ति उसको जब ग्यारेन्टीको कुरा, उसको पेन्सनको कुरा ऐनमै लेखेर आउनु पर्यो, कानुनमै लेखेर आउनु पर्यो। त्यसो गर्दाखेरि खेलाडी चाहिँ अल्पत्र पर्दैन।
नेपालमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदलाई उनीहरूको सहभागितालाई प्रवर्धन गर्ने गरेर नेपाल पारा ओलम्पिक कमिटी र राष्ट्रिय पारा ओलम्पिक कमिटी दुईवटा चाहिँ नै समितिहरू चाहिँ नै गठन भएको छ। अपाङ्गता भएकै व्यक्तिहरूले नेतृत्व गरेको समिति हुँदाहुँदै अपाङ्गता भएका व्यक्तिहरू पनि एक दुईजनालाई राखेर तर अन्य व्यक्तिहरूले चाहिँ नि त्यसको नेतृत्व गरेर त्यो समिति चाहिँ नि बनाइएको छ र त्यसैले नै आधिकारिक बनाएर मन्त्रालयले चाहिँ नि विभिन्न तरिकाले कामहरू गरिरहेको सन्दर्भ छ।
हाम्रा चाहिँ बजेटहरूलाई हेर्ने हो भने, हाम्रा चाहिँ छलफलहरूलाई हेर्ने हो भने यो चाहिँ खेलकुद मन्त्रालय मात्रै हो कि जस्तो लाग्छ मलाई चाहिँ, हैन। यसको चाहिँ युवाहरूको जुन समग्र विकासका लागि जुन ब्रडली पोलिसी त छ होला, हैन, छ पनि जस्तो मलाई लाग्छ, तर चाहिँ एक्सनमा जाँदाखेरि र हाम्रो माइन्ड सेटअपमा चाहिँ खेलकुद अलि बढी नै रहेको छ। तर फेरि दुःखका साथ भन्नुपर्छ, एउटा सिङ्गो मन्त्रालय जसको चाहिँ बोली, वचन, बजेट, एभ्रिथिङ सबै कुरा मतलब चाहिँ खेलकुदमा केन्द्रित रहेको बेलामा पनि खेलकुदको स्थिति फेरि दयनीय अवस्था नै छ। यो चाहिँ बडा दुःखका साथ हामीले चाहिँ भन्नुपर्छ।